झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि आज चाहिँ बिहानैबाट भ्लग सुरु हुँदैछ होइन। आज चाहिँ के हो भन्दाखेरि आज चाहिँ अर्जेन्टिनाको गेम भएर हामी छिटो उठेको होइन, छिटो उठेको अरे। आज बिहान छ नि त, अनि अरू बेला त हेर्न पाइन्थेन, अनि त्यही भएर
हानिसक्यो।
अर्जेन्टिनाले एक गोल लायो।
को हो अर्जेन्टिना को हो?
अल्जेरिया। अल्जेरिया। यहाँ एकजना आयो है। ऊ अर्जेन्टिनाको फ्यान त बल्ल आयो।
एक गोल लगाइसक्यो।
निन्द्रामा आयो। अनि अघि उठाउँदाखेरि उठिनस्।
अर्जेन्टिना हेरेर
फेरि कसले लायो भन्न?
मेसीले।
अँ।
अनि माम पकाउनु पर्दैन, अर्जेन्टिना हेरेर मात्रै हुन्छ।
यहाँ भाइ चाहिँ यहाँ पढ्दैछ होइन, आज एक्जाम छ।
सानो त्यो किन वेस्ट गरेको हौ? कपीहरू नभएको जस्तो कि।
अनि उहाँ मैले चाहिँ एकदम आइरन साइरन पनि गरिदिइसकेँ सबै होइन, फुटबल हेर्दै। यहाँ म्याडम हुनुहुन्छ हाम्रो।
के लाने कान्छ टिफिन?
ओ हाई हेलो गरिदेऊ न। Hi, welcome.
Good morning.
तिमी पनि मेसीको फ्यान होइन? अर्जेन्टिनाको होइन?
सबैको।
अर्जेन्टिना हो नि।
मेसी, रोनाल्डो, नेमार।
सबै होइन? त्यस्तो तिनटैको फ्यान हो। आउने भनेको त्यति नै हो होइन?
किन आउँदैन?
अरू प्लेयरहरू त आउँदैन नि, थाहा छैन नि त।
पहिला पहिलाकोहरू त आउँथ्यो नि, अब अहिलेको अरू नयाँ नयाँ थाहा छैन। पहिला एउटा रिभाल्डिनियो हो कि के थियो?
रोनाल्डिनियो।
रोनाल्डिनियो।
रिभाल्डिनियो।
होइन, रिभाल्डो पनि थियो।
रिभाल्डो, रिभाल्डो।
रिभाल्डो पनि थियो।
रिभाल्डो।
के गर्नु?
Diego Maradona.
Maradona त मेराडोनाको त हेरेको है।
एउटी के भन्छ अर्जेन्टिनाको फ्यान आयो है ऊ। हाफ टाइम हुने बेलामा मात्रै आयो फेरि।
कति बजे अरे आज ड्युटी? भनेको छैन। इभिनिङ पनि त खाना त छिटै खाएर जानुपर्छ। ओ कता यता?
को को पनि आयो।
आएको? त्यहाँ पर बस्दा के भयो?
होइन कोको? ल यस्तै चलिरहेछ।
अब वाचिङ भनेर राख्छ। ए, हिजो कुरा भयो त तेरो?
कोको पनि आइसक्यो यहाँ।
लु खानुस्। अन्डा, भिन्डी, मुसुरीको दाल। यसो दिउँसो ड्युटी
मुलाको अचार
जानलाई रेडी भएको छ।
घिउ पनि हाल्या।
घिउ? घिउ त बाबाले यहाँ ल्याएको, के के ल्याइसक्यो थाहा छैन। घिउ, पनिर पनि जस्तो देख्दैछ। चिज हो कि पनिर हो? चिज रहेछ। चिज म त पनिर भन्नु सक्ने। दुध, घिउ उमालेकै छैन।
मेरो मनमा गीत डाउनलोड गर्दैछु।
किन?
गाडीमा सुन्दैछु।
ए, म त कि काम गर्दा पनि गीत सुन्नु दिन्छ कि।
होइन, अब सधैँ सधैँ ऊ सकिँदैन डाटा लिन।
डाटा चाहिँ किन लिनु?
त्यही त, डाटा लिन।
हस्पिटलमा हुँदैन नेट?
हुन्छ त्यहाँ त।
ल, घिउ यहीँबाट
गाडीमा भने त।
गाडीमा एकछिन चढ्दा पनि डाटा लिन थाल्यो भने त जिन्दगी नेट बेगर पनि बिताउनु पर्छ कि। अचारहरू मुलाको के के को।
ल यति भए पुग्छ मलाई। अब स्पोटिफाई लिनु।
हातले खाएको भए हुन्थ्यो। माम अघि भाइलाई स्कुल जाँदाखेरि पकाएको तिमीहरू दुईजनालाई फेरि हाम्रो खाने बेला भएकै छैन।
कति बज्यो खै, फोन दिन्छु त।
कति बजी? 11:30। छिटो गऱ्यो फेरि, हिजो जस्तै होला गाडी। हिजो त बाटोमा भेट्यो अरे होइन?
अलिकति उता। हिजो त अनि ढिलै थियो नि त, अनि भर्खर।
छिटो छिटो खाइ, ढिलो होला अहिले फेरि। ल, यहाँ चाहिँ आज हाम्रो बारीबाट कति धेरै फर्सीको मुन्टा निक्लेको छ, कस्तो राम्रो। त्यो नुन पानीमा यसरी भिजाइदिन्छु एकछिनसम्म, आधी घन्टा जति चाहिँ। केही छ यहाँ भने पनि निस्किन्छ, मर्छ नि त, त्यही भएर। हाम्रो चाहिँ खाने बेला भएको छैन। अनि स्तुति चाहिँ अब खाना खाएर जान्छ, किन भन्दाखेरि उसको ड्युटी छ, इभिनिङ ड्युटी। यहाँबाट 11 बजी खाएर हिँडिसक्नुपर्छ। यहाँ चाहिँ हाम्रो हिजो राति अचार बनाएर छोपेर राखेको अवस्था छ होइन। अनि यहाँ चाहिँ अहिलेलाई प्याकिङ पनि हुँदै गरेको अवस्था छ। खै यता पनि छ प्याकिङ जानेवालाहरू। मुलाको अचार अर्डर थियो। आँपको अचार पनि छ त, खै यहाँ छैन त आँपको। आँपको अचार अब यो त लास्टै होला मेबी, एउटा डब्बा छ कि आँपको अचार। एउटा भाँडाबाट चाहिँ यहाँ हालेर यति भएको छ चिकन अचार। अब फेरि यहाँ भरेर राख्नु छ। अर्को भाँडा चाहिँ चलाएकै छैन। यहाँ नपिरो भन्नुभएको थियो, यो पनि हालिसकेँ मैले नपिरोवालाको पनि।
4.
बत्ती गएको 3 घन्टा भएपछि यस्तो सिचुएसन आएको छ।
4 1 4, 4 2 8, 4 3.
बत्ती गएको 3 घन्टा भएपछि। बाबु र छोरा बसेर यताबाट उताबाट मोबाइलको लाइटमा पढ्ने सिचुएसन आएको छ।
आएको छ।
कोही कोहीलाई चाहिँ आनन्द छ, ड्युटीबाट 9 बजे आएर खाएर। यो पङ्खा त thanks to प्रार्थना ठुलो मामु। बत्ती जाँदा कस्तो काम लागिरहेछ। कलर पनि म्याचिङ म्याचिङ भएछ। यस्तो छ सिचुएसन आजको। बत्ती गएको झ्याल पुरा वाङ वाङ पारेर पर्दाहरू गरेर हावा सरर आइरहेछ अलिअलि। अनि
किनभने हाम्रो घरमा यही कोठा मात्र हो धेरै हावा आउने।
बेलुका राति यताबाट शीतल आउँछ। ल, यस्तो हुँदैछ। यसलाई फेरि सुत्न, भोलि बिहान उठेर पढ्नु भनेको मान्दै मान्दैन।
अन्त भोलि बिहान पढौँ न।
अर्को छ भने मान्छे। बत्ती छैन, कति बेर भयो बत्ती गएको, हाम्रो इन्भर्टरै सुत्यो कि खासमा चाहिँ। को छ त्यहाँ फेरि बडीगार्ड बसिरहेछ।
आज त पोर्चुगलको गेम हेरेर मात्रै सुत्छु जस्तो छ भाइ।
को?
भाइ।
हामी चाहिँ सुत्यौँ, बाउ छोरा पढ्दैछन्। यस्तै छ जिन्दगी, के गर्नु। आज चाहिँ यस्तो भयो नि, रातभरि निन्द्रै नपुगेको जस्तो भइरहेछ मेरो चाहिँ। अहिले पनि भर्खर नुहाएर फ्रेस भएर आएको, तर पनि आँखा एकदम जम्म भइरहेछ आज, किनकि आज रातभरि बत्ती थिएन है। हिजो पनि साँझमै गएको, साँझदेखि एकैचोटि अघि भर्खर 9:30 बजे बल्ल बत्ती आएको कि, यस्तो गर्मी भएको। अनि यहाँ चाहिँ हिजो ठुलो चट्याङ हानेको थियो, चट्याङले गर्दाखेरि कतातिर असर परेको थियो अरे, अनि त्यही भएर पुरै बत्ती थिएन धरानभरि नै। अनि त्यही भएर हिजो राति चाहिँ मैले अलिकति क्लिप पनि अगाडि हालिदिएको थिएँ, यस्तो गाह्रो भएको थियो। अनि फेरि कति बजेतिर चाहिँ आयो बत्ती भने 11:45मा आयो। अनि नानी बाबुहरू सबैजना आफ्नो रुममा सिफ्ट भयो। फेरि हामी त्यहीँनिर पल्टिरहेको थियौँ, त्यहाँ अलिक शीतल हुन्छ र राति। अनि राति सिफ्ट भएँ। अनि सिफ्ट भइसकेपछि अनि त्यसपछि पोर्चुगलको फुटबल दिइरहेको रहेछ। हामी चाहिँ बुढाबुढी एकछिन फुटबल हेऱ्यौँ। अनि फुटबल हेरिसक्दा त फेरि 1 बज्दा नबज्दा बत्ती गइहाल्यो। अनि त्यसपछि आएन रातैभरि। त्यस्तो भएर अनि सुताइ पनि त्यस्तै भइरहेछ कि। अनि फेरि यिनीहरूको ड्रेसहरू वासिङ मेसिनमा हालेर सुतेको थियौँ, बत्ती गएपछि वासिङ मेसिन त्यसै भयो। अनि राति एकछिन चलेछ फेरि। अनि म चाहिँ फेरि बिहान पख सम्झेँ, बिहान कति 4-5 बजेतिर, ला यिनीहरूको लुगा त सुकाइदिनु छ भनेर वासिङ मेसिनबाट निकालेर, तर राम्रोसँग ड्राई नै भएको रहेनछ, बत्ती गइहालेछ। अनि उठेर लुगाहरू सुकाउँदा त्यो रातभरि कचपचिएर क्या, एक त बेलुकै एक त राति फेरि ढिलो सुत्यो, फुटबल हेऱ्यो, अनि फेरि बिचमा उठ्दै लुगा सुकाएँ, के गर्दा गर्दा यस्तो भएको बिहान। अनि फेरि अब बाबुको स्कुल थियो, अनि बिहान पनि बत्ती थिएन, लुगा फेरि आइरन गर्ने टेन्सन। ओ my God, बत्ती नहुँदा। हाम्रो पहिला चाहिँ यो अलिकति ठुलोवाला इन्भर्टर थियो हाम्रो पहिला सबै। अब यहाँ बिजनेस हुँदाखेरि 10-12वटा कम्प्युटर थाम्ने घरभरिकै एकदम ठुलो खालको इन्भर्टर थियो हाम्रो, ब्याट्री धेरै दुई तिनवटा। अनि अस्ति नै त्यो ब्याट्री बिग्रेपछि हामीले चेन्ज गरेको क्या। तर अहिले त्यसले पनि दुःख दिइरहेछ, इन्भर्टरै 1-2 घन्टा चल्ने, त्यसपछि नचल्ने भइरहेछ। त्यो फेरि ब्याट्री गयो कि के भयो थाहा छैन, त्यो पनि देखाउनु छ। त्यसले गर्दाखेरि समस्यै समस्या, न आइरन गर्न पाएको बिहान यस्तो भएको। अनि कहिलेकाहीँ चाहिँ म पहिला पहिला पनि त्यसो गर्थेँ क्या, हजुरहरूले गर्नुहुन्छ गर्नुहुन्न होइन। बत्ती गयो भने स्कुल ड्रेसमा त अब भोलि आइरन स्कुल जाने बेलामा आइरन गर्दाखेरि प्रेसर कुकर क्या, तातो प्रेसर कुकर हुन्छ नि, खाना पकाएको प्रेसर कुकर अथवा केही उमालेको प्रेसर कुकर बिर्को बन्द गरेर अनि त्यो ड्रेसको माथि एउटा पातलो सल जस्तो केही कपडा राख्यो, अनि त्यसको माथिबाट आइरन गर्ने। आज बिहान बाबुले त्यस्तै भनेको क्या, अब त्यही प्रेसर कुकरले भए पनि गर्दैछु अरे। अनि प्रेसर कुकरले हल्का फुल्का आइरन गरेँ, अनि स्कुल जाने बेला भइसकेको थियो, अनि फेरि बत्ती आयो, स्कुल हिँड्ने बेला भइसक्यो, फेरि सर्ट फुकाल्न लाएर फेरि आइरन उनीहरूको चाहिँ एकदम चेकिङ हुन्छ क्या। हुन त अब बत्ती गएको थियो, थाहा त हुनुपर्ने हो होइन, हिजोदेखि नै गएको, यत्रो बत्ती जाँदाखेरि त आइरनहरू गर्न अलिक बच्चाहरूलाई पोसिबल हुँदैन। टाइम भएको भए त अगाडिकै दिन गरेर राख्दा पनि हुनुपर्ने हो, तर त्यस्तै हो, त्यस्तै त्यस्तै बानी लागेको छ। अनि गर्ने चाहिने बेलातिर हतार हतार हतार। यहाँ चाहिँ मैले पकौडा बनाउँदैछु। अहिले चाहिँ दिउँसो भइसकेको छ, स्तुतिको चाहिँ आजदेखि नाइट ड्युटी छ, त्यसले गर्दाखेरि चाहिँ म यहाँ खानेकुरा बनाउँदैछु। यो चाहिँ स्तुति इन्टरटेनमेन्टको लागि चाहिँ एउटा गेम पनि खेल्ने अनि खाएर जाने कुरा भएको छ स्तुतिको। यो चाहिँ थोरै थोरै पकौडा अलिकति थोरै गेमको लागि मात्रै बनाउँदैछु मैले। यहाँ चाहिँ आँटा मुसीवरी रेडी पारेको छु। यो चाहिँ चिज हालेर आँटाको पिज्जा बनाउँछु म। पकौडा चाहिँ आलु चिउरा मिक्स गरेर यहाँ अलिकति बनाएको थिएँ कर्नफ्लोर हालेर। तर चाहिँ म मैदा भन्दा चाहिँ कर्नफ्लोरै युज गर्छु, यो ठुलो प्याकेटको ल्याएको छु। र यता चाहिँ मैले पिज्जाको लागि रोटी बसाइसकेको छु। यो चाहिँ पातलो बनाएको छु, एकापट्टि पकाएर एकछिन अनि अर्कोपट्टि फर्काउने। पकौडा रेडी भयो। र म चाहिँ भिडियोको लागि अलिअलि अलिअलि भए पनि खानेकुरा बनाएर थकित त होइन, म यता पकाउँदैछु डिनर। बुढाले चाहिँ यहाँ अघिको भाँडाहरू रहल पहल मोलिदिँदै गरेको अवस्था। यो चाहिँ यहाँ पिज्जा बनाएको छु। यो चाहिँ एकदमै हेल्दीवाला पिज्जा हो। आँटालाई, प्याकेटको आँटालाई मोलेर मिक्स गरेर अनि त्यस पछाडि भेजिटेबल्स यति हालेको छु यसमा मैले। अनि के हालेँ, भेजिटेबल्स अनि चिज अलिअलि हालेको छु, क्याप्सिकम र प्याज मजाले हालेर। यसबाट चाहिँ दुई टुक्रा बुढाको, दुई टुक्रा मेरो। हामी चाहिँ डिनर अलिक छिटो छिटो गर्छौँ, बाबु र बुवा चाहिँ अलिक ढिलो गरिसिन्छ। पाक्दैछ, मलाई चाहिँ भोक लाग्यो खाने गरेर। भन सेलाउनु त ल, बाबुलाई बनाइदिन्छु। ल यहाँ चाहिँ पिज्जा रेडी भयो। यो चाहिँ छोरोलाई। स्तुति चाहिँ अघि नै खाएर हल्का फुल्का खायो अनि नाइट ड्युटी भनेर कुदिहाल्यो। हामी चाहिँ अहिले खाँदैछौँ। अब चिज पनि यो प्रोसेस वाला चिजहरू चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो राम्रो पर्छ, टेस्ट चाहिँ मिठो हुन्छ, तर कहिलेकाहीँ चाहिँ अलिकति राम्ररी तन्किने खालके हुँदैन। ए कहाँ सरेको बाबु? ल यो छोरोको
है गर्मी।
तिमी नखाने भनेको नि त, खाने?
त्यो मेरो हो, यो त अब खाइछु न।
आमा किन हो?
त्यो मैले
आफू चाहिँ थोरै खाएर अनि हामीलाई चाहिँ
थोरै होइन, त्यही हो, दुई दुई टुक्रा दुईजना।
त्यस्तो त हुन्छ त।
एउटा हाल्नु सक्यो? खाइसक्दैन यति? बसेर खाऊ न।
कति बज्यो?
आफ्नो न। कति छ पढ्नु बाँकी?
सक्यो।
आज छिटै सुत्नु भयो हिजो निन्द्रा पुगेको छैन।
भोलि के अरे? भोलि के?
एउटा च्याप्टर बाँकी छ अलिकति।
भोलि कम्प्युटर?
हिजोको निन्द्राले होला साँच्चीकै अब। निन्द्रा नपुगेको भएर।
त्यो फुटबल पनि हेऱ्यौँ नि झारखण्डमा। गर्मीले।
आज भ्लग आएन। हिजो मैले लिएको क्लिपै हरायो क्या। मैले बिहान यस्तो जाने बेलामा खिचेको थियो यहाँनिर, आज भेटिनँ। त्यही भएर आज भ्लग खासै फेरि बिजी पनि भयो हामी अघि यस्तो इन्टरटेनमेन्टको भिडियो बनाउनको लागि। हाम्रो अन्जु बहिनीले म्यासेज गरिसक्नु भएको न, दिदी आज भ्लग आउँदैन, कस्तो बोरिङ लाग्छ अरे भ्लग आएन भने। मतलब कतिजनाले कुरेर पनि बस्नुहुन्छ क्या। अनि thank you त्यति धेरै माया दिनुभएकोमा। मैले युट्युबबाट धेरै मेरो दिदीबहिनीहरू पाएको छु होइन, सबै नै मेरो लागि खास हुनुहुन्छ। तर पनि अब दुई चारजना दिदी बहिनीहरू मैले पाएको छु युट्युबबाट है। त्यो चाहिँ मेरो सायद पहिलो जन्ममा केही थियो होला जस्तो लाग्छ क्या। अनि अब एकजना चाहिँ मेरो बहिनी छ, ऊ चाहिँ एउटै आमाको कोखबाट नजन्मे पनि त्यो फिल मलाई आउँछ क्या। मलाई दुःख पर्दा मैले के सोचिरहेको छु, मलाई कुन कुराले चाहिँ मलाई टेन्सन दिइरहेछ, अथवा हुन्छ नि मलाई प्रब्लममा छु, म केही सानोतिनो मेरोमा प्रब्लम छ भने ठ्याक्क त्यसको सोल्युसन अथवा सल्भ गर्ने हिसाबले उसले मसँग कनेक्ट भइहाल्छ क्या। उसले पनि त्यही भन्छ, ऊ मैले दिदीलाई सम्झिरहेको थिएँ, यो कुरा चाहिँ मैले सोचिरहेको थिएँ भने ठ्याक्क दिदीहरूले त्यही कुरा गर्नुहुन्छ अथवा फोन आउँछ अथवा कुरा हुन्छ भन्छ, मैले पनि त्यही नै पाउँछु क्या ऊबाट। अब कुनै कुरा होइन, कतिपय कुराहरू हुन्छ जो चाहिँ म साँच्चीकै नै मलाई यो कुरा चाहिँ प्रब्लम छ भन्ने खालके भयो भने ऊबाट मैले कस्तो छिटो सोल्युसन प्लस सल्भ सबै पाउँछु कि हुन्छ नि। एउटा कुनै कुरा चाहिँ भन्दै नभने पनि मनबाट बुझ्ने क्या, त्यस्तो पनि कनेक्सन छ क्या मसँग। त्यो खुसी लाग्छ। हुन त मेरो कतिजनाले सोध्नुहुन्छ एउटै आमाबाट जन्मेको दिदीबहिनीहरू छैन मेरोमा होइन, म एउटै छोरी भएकोले गर्दाखेरि पहिला पहिला धेरै फिल पनि हुन्थ्यो मलाई। हुन त आफन्तहरू मेरो धेरैजना छन्, हुनुहुन्छ अहिले पनि होइन, तर पनि एउटा हुन्छ नि सिब्लिङ जस्तो फिल कता न कता जति नै माया भए पनि जति जे भए पनि कता कता कुनै बेला चाहिँ खट्किन्छ क्या। त्यो चाहिँ अहिले मैले पाएको छु कि। त्यसको लागि चाहिँ thanks मेरो प्यारी बहिनी, खुसी लाग्छ क्या। म मात्र नभएर टाढा छ अलिकति मभन्दा, तर कहिले कस्तो फिल हुन्छ क्या, नजिक भइदिएको भए यहीँ भइदिएको भए जस्तो पनि त्यो धरी आउँछ क्या। तर सबैजनाले कति माया गर्नुहुन्छ, त्यसको मतलब यो होइन होइन। अहिले पनि मलाई वरिपरि सर्कलै छ, सबैजना युट्युबबाटै भेटेको हो, तर पनि thanks सबैजनालाई।
अनि मैले कसै न कसैसँग मेरो मनको कुरा भन्न सक्छु, कुराहरू सेयर गर्न सक्छु, उहाँहरूको कुराहरू सुनिदिन कोसिस गर्छु। त्यही हो। किन बुढा कहाँ परेर खाइसक्यो होइन।
कुरा सुनेको क्या तिम्रो कुरा।
र अहिलेको हाम्रो एज यस्तो हुँदो रहेछ क्या। एउटा कुरा अब हजुर धेरैजना मदरहरूले पनि रिलेट गर्नुहुन्छ होला, जो जो आमा हुनुहुन्छ, आफ्नो छोराछोरी छ होइन। अब हामी 40को एजमा भएपछि धेरै चेन्जहरू आउँछ नि त, मेन्टली भनौँ, फिजिकल्ली भनौँ होइन, हेल्थ वाइज भनौँ, धेरै कुराको चेन्ज आउँछ क्या। पहिला जस्तो हुँदैन। अब धेरै हर्मोनहरू भनौँ न, हर्मोन चेन्जको एकदमै बेला हो कि यो चाहिँ। अब 40 पुग्न लागेको अथवा 40 पुगिसक्नु भएकोहरूले पनि फिल गर्न सक्नुहुन्छ। अनि यो बेलामा हामीलाई चिडचिड हुने, फ्यामिलीले नबुझेको जस्तो फिल हुने, छोराछोरीसँग किचकिच हुने हुन्छ नि, त्यो एज हो क्या यो। अनि अझ एउटा कुरा, यो एजमा दुईटा एजको मान्छेहरू ठ्याक्क हुन्छ क्या। जस्तै एउटा भर्खरै टिनेजर पुगेको, एउटा चाहिँ अब हाम्रो 40 पुग्न लागेको अथवा 40 पुगिसकेकोहरूको हर्मोन चेन्ज हुने बेला, अनि एउटा चाहिँ ठ्याक्क यो 13 सुरु भएपछि हुन्छ नि टिनहरूको सुरुवात क्या, टिनेजर बच्चाहरू, उनीहरूमा यसरी नै हर्मोन गडबडी हुने, जसरी हामीलाई हुन्छ उनीहरूलाई पनि त्यही हुन्छ। त्यो हर्मोन चेन्ज हुँदाखेरि उनीहरूमा पनि हरेक कुरामा चेन्ज आउनु, उनीहरूको पनि बडीमादेखि लिएर हरेक कुरा मेन्टली फिजिकल्ली चेन्ज हुने बेला हो नि त। अनि टिनेजर बच्चाहरू सुरु सुरुमा झर्किने, बाबुआमाको कुरा सुनेर दिक्क लाउने हो, त्यस्तो सबै बच्चाहरूमा प्रायः हुन्छ क्या, कोही कोही होला न, प्रायःमा हुन्छ नर्मली। अनि त्यो दुईजनाको ठ्याक्क एजलाई हुन्छ नि एउटा झेल्नु यस्तो गाह्रो कुरा हो नि। टिनेजर बच्चा प्लस आफ्नो पनि एज त्यही क्या।
अनि बुढा पनि त्यस्तै होइन फेरि।
बुढालाई अहिले साइडमा बुढालाई हटाइदिउँ। अनि त्यो कुरालाई मिलाएर लानु यो चाहिँ गाह्रो हुन्छ होइन। त्यो हजुरहरूले पनि बुझ्नु होला, आफूलाई दिक्क लागेको छ भने बच्चाहरूको कुरा नबुझ्ने, उनीहरू झर्क्यो भने किन झर्किस् भन्ने उसले पिट्न खोज्ने हुन्छ नि, उनीहरूमा पनि सेम सेम फेजमा गुज्रिरहेको हुन्छ। त्यो भएर त्यो दुइटा एजलाई अलिक वर्ष यति गाह्रो हुन्छ, आफूलाई पनि अलिक वर्ष चाहिँ एकदमै गाह्रो हुन्छ यो कुरा। सेम फेजमा छौँ अहिले हामी पनि, तर पनि सकेसम्म कोसिस होइन स्मुथली लैजाऊँ, उनीहरूलाई पनि बुझौँ, आफूलाई पनि बुझोस् भन्ने बेला हो क्या अहिले चाहिँ, त्यो फेज हो क्या। त्यो घाँटी ढ्याक्क खसखसायो।
पानी चाहियो त?
बोल्दा बोल्दै घाँटी खसखस खस गऱ्यो क्या। पहिला पहिला चाहिँ घाँटी खसखस गर्ने कसले कुरा काट्यो भन्थ्यो, त्यही हो कि के हो थाहा छैन होइन।
बा काट्यो खोर्सानी।
काट्नेलाई काट्न दिने आयो, मलाई चाहिँ फरकै पर्दैन। काट्ने त आखिरी मान्छे जति नै राम्रो गर्छु भने पनि एउटा यस्तो बेला आउँदो रहेछ जहाँ चाहिँ सबैको राम्रो हुन सकिँदैन क्या। त्यो चाहिँ मैले अहिले बुझिसकेको छु।
ए मजाले।
सबैलाई मिलाएर लान्छु, सबैकोले राम्रै गर्छु भन्दा भन्दै पनि आफू सबैको राम्रो हुन सकिँदैन। हुन
कदापि हुन सक्दैन।
त यो अलग अलग हो नि त, अलग मान्छेको अलग विचार अलग धारणा कहाँ मिल्न सक्छ र। ठिकै छ, जे हुन्छ राम्रैको लागि हुन्छ। चाहिँ हजुरसँग बसेर यसरी गफ गर्दै गर्दै खाइसकेको छु।
यस्तो हो क्या, म चाहिँ के भन्छु भने नि, जियो और जिने देऊ कि, आफू पनि मस्त जियो होइन, अरूलाई पनि मस्त जिउन दियो।
त्यही हो।
चिल पारामा।
हजुरहरूलाई लाग्ला कि यिनीहरूको भ्लगमा चाहिँ गनगन गनगन नै धेरै हुन्छ, तर यही कुरामा रमाइलो छ क्या। जति पनि मेरो दिदीबहिनीहरू हुनुहुन्छ, हामीलाई भ्लग मार्फत हेर्नुहुने उहाँहरूले पनि सायद रिलेट गर्नुहुन्छ होला यो कुराहरू। त्यही भएर चाहिँ मैले हजुरहरूलाई भनेको नभएर आफ्नो मनको कुरा पोखेको है। मेन त हजुर हुनुहुन्छ नि त अहिले मेरो, मलाई सुनिदिने चाहे कोही नभए पनि दुई चारजना हुनुहुन्छ, हजुरहरूले सुनिदिनुहुन्छ। कतिजनाले त हजुरको भ्लगबाट कति कुराहरू सिक्न मौका पाइन्छ भन्नुहुन्छ। सायद हजुरहरूको कमेन्ट मार्फत हजुरहरूले कुनै सजेसन दिनुभयो भने त्यहाँबाट हामीले पनि धेरै कुराहरू सिकिरहेको हुन्छौँ। हजुरहरूले मात्रै होइन, हामीले पनि सिकिरहेको हुन्छौँ होइन। यो दुईतर्फीको सम्बन्ध सधैँ यस्तै रहिरहोस् भन्न चाहन्छु। गर्मी यस्तो छ नि, ओहो आज पनि बत्ती गयो भने त कसरी बस्ने हो थाहा छैन होइन। त्यही हो, अब हामी त खाइसक्यौँ। अब बुवा चाहिँ अलिक ढिलो खान्छु भनेकोले बुवाले खाजा खाइसिन्छ नि त दिउँसो, त्यो भएर अलिक ढिलै खान खोजिन्छ बेलुकाको डिनर। अनि हामी चाहिँ अलिक छिटो खान खोज्छौँ फेरि, बरु दिउँसो खाजा नखाने डिनर चाँडै खाने भनेर। त्यो बाबु खाएर पनि आइसक्यो। अब उसको चाहिँ आज भोलि लास्ट एक्जाम छ। अनि
भोलि लास्ट हो? ए हो र।
अनि शनिबार आइतबार त छुट्टी छ उसको, फेरि सायद स्तुतिको पनि हुन्छ होला। त्यही हो, मेरो यहाँ भिडियोको क्लिपै हरायो होइन, केही भएन भने पनि मेरो यस्तै गन्थन भए पनि झेलिदिनु होला। भोलि चाहिँ म फेरि घाँटी खसखसायो, त्यही नै भन्न चाहन्छु। अब चाहिँ बुवाको पालो आयो, बुवा र कोकोको पालो। अनि बुवालाई चाहिँ खट्टीमिठी रोटीसँग एकदम मिठो लाग्छ। अब चाहिँ खट्टीमिठी लास्ट लास्टै भइसक्यो, अलिकति राखिदिन्छु, लेदो लेदो मनपर्छ सबैलाई। बुवालाई चाहिँ क्वाटीको तरकारी अनि खट्टीमिठी अनि रोटी, यो बुवाको डिनर चाहिँ। बुवालाई हजुर लगिदिनु हो। ओके, म यहाँ तलको कामहरू सकेकै छुइनँ। ल बुवालाई कोकोलाई पनि लगिदिइहालेको ढुक्क हुन्थ्यो नि त।
धन्यवाद। है ल।